जाडो लाग्दा जाडो लाग्यो अरे कि, त्यहाँदेखि चाहिँ भरे मालिकलाई भनेर, मालिक म यति मात्रै छिराउँछु नि भनेर क्या, मालिकलाई माया लागेर ल त ल भनेर खिड्की खोल्दैछ होइन, यति मात्रै छिराएछ। त्यहाँदेखि त भरे फेरि भरे भरे गर्दा मालिक मेरो घाँटीमा जाडो लाग्यो अलिकति घाँटी छिराउँछु नि भनेर अझै घाँटी छिराएछ अरे। त्यहाँदेखि फेरि मालिक मलाई त एकदम छातीमा जाडो लाग्यो भने पहिला खुट्टा छिराउँछु नि भनेर पहिला खुट्टा छिराएछ अरे दुइटा हो। त्यहाँदेखि त भरे भरे कसो कसो गरेर त मालिक मलाई त एकदम पिठ्यौमा पनि पुरा चिसो लाग्यो कि पिठ्यौँ पनि अलिक अगाडि सार्छु नि न, अगाडि साऱ्यो अरे। भरे त एकछिनबाट त पछाडि खुट्टामा हाल्दा त मालिक चाहिँ आउट, ऊँट चाहिँ इन भयो अरे। धेरैचोटि तपाईँ मेरो जीवन यस्तो हुन्छ, हामीले अलिकति मौका लिनु खोज्छौँ होइन, मलाई यति मात्रै देऊ न, यति मात्रै जग्गा देऊ न, यति मात्रै गर्छु नि म, यति मात्रै राख्छु नि म भन्ने हामीले मौका खोज्छौँ, जसले गर्दा हामी इन हुन्छौँ, परमेश्वरलाई चाहिँ आउट गरी पठाउँछौँ। हामी भित्र पस्छौँ, परमेश्वरलाई चाहिँ बाहिर पठाइदिन्छौँ। यस कारणले गर्दा यहाँनिर हामीले कुरा गरिरहेका छौँ कि प्रभु यीशु मसीहले तपाईँले मलाई के गर्नुभयो? छुटकारा दिनुभयो। अनि तपाईँले मलाई तेस्रो स्थानमा अर्थात् प्रभु यीशु मसीहको त्यो जग्गामा तपाईँले मलाई परमेश्वरले के गर्नुभएको छ? ल्याउनु भएको। यस कारणले गर्दा हाम्रो बोलीदेखि लिएर हाम्रो हिँडाइदेखि लिएर सबै कुराले प्रभु येशू मसीह के गरिन पर्छ? छल्किन पर्छ। यस कारण हामीले अस्ति सन्डे स्कुलको टिचरको सेवामा हेर्दै थियौँ नि है, तपाईँसँग सेवा गर्नेहरूसँग त्यो जलन हुनपर्छ है, त्यो मन हुनपर्छ कि मेरो मण्डलीको मानिसहरू चाहिँ कसको रूपमा ढालिन पर्छ? ख्रिस्टको रूपमा ढालिन पर्छ। प्रभु यीशु मसीह मेरो छोरा, मेरो विश्वासीहरूको हरेक विश्वासी चाहिँ प्रभु यीशु मसीह जस्तो हुनपर्छ भन्ने एउटा व्यथा लिएर जिन्दगी, एउटा सेवा गर्ने, त्यो व्यथा लिएर के गर्नुपर्छ? सेवा गर्नुपर्छ है। यो कुरा अस्ति हामीले सन्डे स्कुल टिचरको सेवामा हामीले हेरिरहेका थियौँ होइन। यस कारण आज हामी हरेकको मनमा त्यो हुनपर्छ, म चाहिँ प्रभु येशूसँग प्रभुले मलाई के गर्नुभएको छ? उचाल्नु भएको छ। परमेश्वरले मलाई उचालिकन प्रभु यीशु मसीहको स्थानमा ल्याउनु भएको छ। अब मैले मेरो जिन्दगी प्रभु यीशु मसीह जस्तो भएर जिउन पर्छ भन्ने तपाईँले मैले चाहना राखेको हुनपर्छ। तब चाहिँ तपाईँले मैले छुटकारा परमेश्वरले मलाई गर्नुभएको कुरामा हामी के हुन सक्छौँ? निर्धक्क हुन सक्छौँ है। अब हेर्नुहोस्, तपाईँले मलाई परमेश्वरले त्यो जग्गामा प्रभु यीशु मसीह बसेको जग्गामा ल्याएर पृथ्वीमा सधैँभरि राखिराख्न चाहनुहुन्न। हाम्रो प्रभु यीशु मसीह पनि संसारमा सधैँभरि बस्नु भएन है। प्रभु यीशु मसीहले मृत्युको सामना गर्न पर्यो, तर हेर्नुहोस् चिहानले पनि हाम्रो प्रभु यीशु मसीहलाई के गर्न सकेन? थुनेर राख्न सकेन। अब हाम्रो जीवनमा छुटकाराको अर्थात् दाम तिरेर छुटाउनुको दुईटा अर्थ हुन्छ। एउटा चाहिँ हामीलाई पापदेखि प्रभु येशूको रगतको द्वारा के गर्नुभयो? छुटकारा दिएर हामीलाई यो तीनवटा स्तरमा ल्याउनु भयो। जब तपाईँ नि म ख्रिस्टको स्तरमा आइपुग्छौँ है, ख्रिस्टको स्तरमा आइपुग्छौँ, अब त्यहाँनिर अटोमेटिकल्ली है, अटोमेटिकल्ली दोस्रो छुटकाराको काम हाम्रो जीवनमा हुन्छ, जुन छुटकारालाई चाहिँ शरीरदेखिको छुटकारा भन्छ। यो अर्थात् यो शरीरदेखि हामीले सधैँभरिको लागि हामीले के पाउनेवाला छौँ? छुटकारा पाउनेवाला छौँ। अनि यो कुरालाई चाहिँ हामीले कहाँनिर रोमी किताब 8 अध्यायमा आउनुहोस् त, 8 अध्यायको 23 पदमा रहेछ, यो कुरा पढिदिनुहोस्।
अनि तिनीहरू मात्र होइनन्, तर हामीहरू पनि जसँग आत्माको पहिलो फल छ, हामी आफै पनि धर्मपुत्र ग्रहणको अर्थात् हाम्रो शरीरको छुटकाराको बाटो हेर्दै आफू भित्रभित्रै ऐयाआशा गर्दछौँ।
है, अब यहाँनिर देख्दछौँ पहिलो छुटकाराको पाइकन अर्थात् हामीलाई प्रभु यीशु मसीहको रगतको द्वारा त्यो छुटकाराको प्रबन्ध गरिदिनु भयो। त्यो छुटकाराले तपाईँले मलाई पहिलो स्तर दोस्रो स्तर गर्दै हाम्रो स्तर बढाएर कहाँ पुर्याइदिनु भएको छ? प्रभु यीशु मसीहको स्थानमा पुर्याइदिनु भएको छ। अब यो प्रभु यीशु मसीहको स्थानमा पुगिसकेपछि चाहिँ यो प्रभु यीशु मसीहको स्थानमा पुग्दा प्रभु यीशु मसीहले के भन्नुभयो? म संसारको होइन, त्यसरी नै तिमीहरू पनि कहाँको होइनौ? संसारका होइनौ भनेर प्रभुले भन्नुभयो। यस कारण अब प्रभुले भन्नुभयो म त स्वर्गबाट आएको, म कहाँ जानुपर्छ? स्वर्ग जानुपर्छ। यस कारण यो शरीरबाट पनि तिमीहरूले अब के पाउनुपर्छ? छुटकारा पाउनुपर्छ। अब यो शरीरमा तिमीहरू रहेर यो पृथ्वीमा मात्रै रहिरहनु मिल्दैन। तिमीहरू मेरो लेभलमा आइसकेपछि म जहाँ छु तिमीहरू पनि त्यो जग्गामा बस्न पर्ने हुन्छ है। अघि एकजना कसैले आराधना चढाउँदा भन्नुहुँदै थियो होइन, प्रभु जहाँ हुनुहुन्छ हामीलाई पनि त्यो जग्गामा प्रभुले लानुहुन्छ भनिकन आराधना चढाउनु हुँदै थियो। कारण प्रभु यीशु मसीहलाई के गर्नु पर्छ? प्रभु यीशु मसीह जहाँ हुनुहुन्छ अब हामीलाई पनि प्रभुले के गर्नुहुन्छ? त्यो जग्गामा ल्याएर राख्नुहुन्छ। त्यहाँदेखि त्यो जग्गामा पुग्नको लागि चाहिँ अब यो शरीरबाट पनि हामीले के पाउनु पर्ने हुन्छ? छुटकारा पाउनु पर्ने हुन्छ। यस कारण त प्रभु यीशु मसीहले जो छुटकारा दिनुभयो त्यो छुटकारालाई चाहिँ बाइबलले भन्छ इटर्नल रिडेम्पसन भनेर भन्छ, अर्थात् अनन्तको छुटकारा भनेर भन्छ। किन? त्यो शरीर पृथ्वीमा तपाईँले मलाई पापदेखि छुटकारा दिनुभयो, त्यो पहिलो छुटकारा काम प्रभु यीशु मसीहको बहुमूल्य रगतको द्वारा भएको छ।
हामीलाई तपाईँले यो स्तरमा बढाउँदै ल्यायो, स्तरमा बढाउँदै ल्याएर प्रभु येशू मसीहको समानतामा ल्यायो त्यो छुटकाराले। अब त्यो अनन्तको छुटकारा भएको खण्डमा त्यो छुटकाराले हामीलाई यहीँ छोड्दैन, त्यो छुटकाराले हामीलाई यहीँ छोड्दैन। अब यो छुटकाराले सम्पूर्ण प्रकारले हामीलाई के गर्छ, यो शरीरबाट पनि हामीलाई छुटकारा दिलाएर हामीलाई के गर्छ, त्यो अनन्तको छुटकाराभित्र अर्थात् अनन्तको लागि तयार पारिदिनु भएको परमेश्वरको छुटकाराबाट हामीले के गर्न पाउनेछौँ, त्यो जग्गामा हामीले प्रवेश पाउने। यस कारणले गर्दा इब्रानी किताब 9 अध्यायको 12 पदमा हामी त्यहाँ देख्छौँ कि परमेश्वरले के गर्नुभएको छ, त्यो अनन्तको छुटकारा के गर्नुभएको छ, प्रबन्ध गर्नुभएको कुरा हामी त्यहाँनिर देख्न सक्दछौँ है। यस कारण त्यसलाई हामी पढिरहँदैनौँ, तर त्यहाँनिर त्यो कुरा गरेको हामी पाउँदछौँ। यस कारण यो शरीरबाट पनि प्रभुले हामीलाई के गर्नुहुन्छ, त्यो छुटकारा दिनुहुन्छ। अब यो छुटकारालाई चाहिँ यो शरीरबाट छुटकारा पाइकन अनन्तमा हामीले हाम्रो परमेश्वरसँगको सम्बन्धमा अथवा परमेश्वरसँग बस्नको लागि है, त्यो जग्गामा स्थानमा बस्नको लागि चाहिँ तपाईँले मेरो जीवनमा प्रभुले के गर्नुभयो, त्यो छुटकाराको काम हाम्रो जीवनमा बरकरार राखिकन अब यो शरीरबाट पनि तपाईँले मलाई छुटकारा दिनको लागि चाहिँ प्रभु येशू मसीहले के गर्नुभयो, पवित्र आत्मा परमेश्वर तपाईँले मलाई पठाउनु। यस कारण इफिसी किताब 1 अध्याय 14 पदमा हामी यस कुरालाई के गर्न सक्छौँ, देख्न सक्छौँ। पढिदिनुहोस् त इफिसी किताब 1 अध्याय 14 पद।
जो चाहिँ गिनिएको सम्पत्तिको छुटकाराको समयसम्म हाम्रो पैतृक सम्पत्तिको गहिना हुनुहुन्छ, उहाँकै महिमाको प्रशंसाको लागि।
है। अब जबसम्म तपाईँ मेरो शरीरबाट हामीले छुटकारा पाउँदैनौँ, अर्थात् यो शरीरबाट हामीले अनन्तमा जानको लागि यो छुटकारा पाउँदैनौँ, तबसम्म हामीलाई त्यो छुटकारा दिनको लागि चाहिँ हामीसँग को छ, पवित्र आत्मा परमेश्वर छ। अब यो पवित्र आत्मा परमेश्वरले चाहिँ तपाईँले मलाई प्रभु ख्रीष्टको स्तरमा ल्याएको छ। अब यो ख्रीष्टको स्थानमा पुर्याउनको लागि चाहिँ त्यो शरीरबाट छुटकारा दिनको लागि चाहिँ यो पवित्र आत्मा परमेश्वरले तपाईँले मलाई के गर्छ, साथ दिन्छ है। यस कारणले गर्दा यहाँनिर भन्छ unto the praise of his glory भनेर भन्छ। हाम्रो थिमले के भन्छ, इजरायलमा हाम्रो परमेश्वर के हुनुहुन्छ, महिमित हुनुहुन्छ है। यस कारणले गर्दा अब त्यो महिमित इजरायलमा हाम्रो परमेश्वर जो महिमित हुनुभएको छ, अब तपाईँ त्यो महिमामा तपाईँले मलाई पनि प्रवेश गराउनको लागि उहाँको महिमाको निम्ति अब तपाईँ मेरो शरीरबाट पनि हामीलाई परमेश्वरले के दिनुहुन्छ, छुटकारा दिनुहुन्छ। बुझ्नुहुँदैछ नि, यो शरीरबाट किन बाइबलले भन्छ मासु र रगतले परमेश्वरको राज्यमा पस्न सक्दैन नि त। अब यो मासु र रगतबाट हामीले छुटकारा पाउनुपर्छ कि पर्दैन? हाम्रो आत्मा निक्लेर जानुपर्छ कि पर्दैन? यो मासु शरीर बदलिन पर्छ कि पर्दैन? यस कारण कोरिन्थी किताबमा महिमित शरीर पाउँछ भनेर भन्छ। यो मासु र बनेको शरीरले, मासु र रगतले बनेको शरीरले कहिले कुनै हालतले पनि परमेश्वरको राज्यमा उसले अधिकार पाउन सक्दैन, पस्न पाउन सक्दैन। यो शरीरलाई परमेश्वरले के गरिदिनुहुन्छ? बदलिदिनुहुन्छ, छुटकारा दिनुहुन्छ यो शरीरबाट। अनि यो शरीरलाई परमेश्वरले एउटा महिमित शरीरको रूपमा हामीलाई के गर्नुहुन्छ? ल्याउनुहुन्छ। यस कारण यहाँनिर यो इफिसी किताब 4 अध्यायको 30 पदमा पनि हामी यस कुरालाई के गर्न सक्छौँ? देख्न सक्छौँ। पढिदिनुहोस् त।
अनि परमेश्वरका पवित्र आत्मालाई शोकित नपार, जसद्वारा तिमीहरू छुटकाराको दिनका निम्ति छाप पारिएका छौ।
देख्नुभयो, यो पवित्र आत्मा हामीलाई किन दिएको रहेछ भन्दा चाहिँ कुन समयको सम्मको लागि रहेछ? छुटकाराको दिनसम्मको लागि रहेछ। कुन के को छुटकारा? यो शरीरदेखिको छुटकाराको दिनसम्मको लागि यो पवित्र आत्मा परमेश्वर हामीलाई दिएको रहेछ। यस कारण पवित्र आत्मा परमेश्वर हामीभित्र रहिकन हामीलाई के गर्दछ? हामीलाई तयार पारिकन त्यो प्रभु येशू मसीहको स्तरमा ल्याइकन अब प्रभु येशू मसीहसँग बसेको जग्गामा पुर्याउनको लागि चाहिँ ठेल्ने काम चाहिँ कसले गर्दो रहेछ? पवित्र आत्मा परमेश्वरले गर्दो रहेछ है। यस कारण हामीभित्र भएको पवित्र आत्मा परमेश्वरलाई हामीले शोकित नपार्नु भनेको कारण त्यो हो। अब पवित्र आत्मा परमेश्वर कहिले शोकित हुन्छ भनेर भन्दा हुँदै चाहिँ जब पवित्र आत्मा परमेश्वरले हामीलाई भनेको कुरा हामी सुन्दैनौँ, मान्दैनौँ, हाम्रो हृदयलाई पवित्रमा राख्दैनौँ, हृदयलाई परमेश्वरको मन्दिर जस्तो बनाउँदैनौँ है, त्यति बेला पवित्र आत्मा परमेश्वर के हुन्छ? हामीसँग शोकित हुन्छ, दुखित हुन्छ है। तर अब हामीले परमेश्वर बस्ने, प्रभु येशू मसीह बस्ने, परमेश्वरको पवित्र आत्मा बस्ने यो जग्गालाई हामीले शुद्ध राखिरह्यौँ भने हाम्रो प्रभु के हुनु हुँदैन, उहाँ शोकित हुँदैन है। अब यो शोकित हुनु भएन भने हामीलाई निश्चय पनि के गर्छ? त्यो अनन्तको छुटकारा हामीलाई दिनुहुन्छ। यो शरीरबाट निश्चय पनि छुटकारा दिइकन हामीलाई के गर्छ? त्यो जग्गामा हामीलाई पुर्याउँछ है। यस कारण संसारको वातावरणले पनि के भन्छ? तिम्रो अब छुटकाराको दिन आउँदैछ है भनेर हामीलाई के दिन्छ? सङ्केत दिइबस्छ अरे। संसारमा भइरहेको घटनाहरूले, परिस्थितिहरूले है, कतिवटा कुराहरूले, शरीरमा भएको रोगहरूले पनि है, विभिन्न प्रकारको कुराहरूले पनि हामीलाई के दिन्छ? सङ्केत दिइबस्छ अरे, अब छुटकारा आउँदैछ है, अब छुटकारा आउँदैछ, अब तिमीले पापबाट छुटकारा पायौ, तिमी प्रभु येशू मसीहको स्तरमा आउँदैछौ, अब यो शरीरबाट पनि छुटकारा दिने दिन आउँदैछ है प्रभुले के दिनुहुन्छ अरे? सङ्केत दिनुहुन्छ। यस कारणले गर्दा हाम्रो नि त्यो शरीरबाट छुटकारा पाउने दिन न त वृद्धको समय हो, न त बालकको समय, कुनै पनि समय प्रभुले तपाईँ मलाई शरीरबाट छुटकारा दिनुहुन्छ। यस कारणले गर्दा त्यो शरीरबाट छुटकारा पाउनका लागि चाहिँ अब तपाईँ म बडो होसियारी हुनुपर्छ। अनि यो कुरालाई हामी लुका किताब 24 अध्यायमा यस कुरालाई के गर्न सक्छौँ, देख्न सक्छौँ। लुका किताब 24 अध्याय